लामो समयदेखि राजनीति गरिरहेका राजनीतिक दलका नेताहरूको चाहिँ सम्पत्ति शुद्धिकरणका लागि कुनै पनि यस्तो क्रियाकलाप नहुने या अगाडि नबढाउने, केही पनि नगर्ने, रवि लामिछानेकै किन भन्ने पनि कुरा आयो।
एउटा कुरा के भने मुद्दा परेपछि जस कसैको लागि पनि हुन्छ, जस कसैको लागि पनि हुन्छ मुद्दा परेपछि, यसलाई अन्यथा मान्नु हुँदैन। यो स्वाभाविक कुरा हो। अब मुद्दा परेछ आउँछ नि, यो अरूको हकमा पनि आउँछ, यो अरूको हकमा पनि मुद्दा परोस् न, किटानी मुद्दा परोस् आउँछ। उहाँको जुन सहकारीसित गाँसिएर विवादास्पद विषयहरू छन् त्यसको छानबिन गर्ने सिलसिलामा त कहाँ कहाँ पुग्छ, लहरो तान्दा पहरो थर्किने भन्ने जस्तो स्थिति त हुन सक्ने हो नि। जसको गौरवशाली इतिहास छ, जसको भविष्यमा मार्गचित्र कहाँ जाने भन्ने मार्गचित्र छ, त्यो मार्गचित्र प्राप्त गर्नको लागि वर्तमानका ठोस कार्यक्रम र सङ्गठित शक्ति छ, त्यो कसरी पुरानो शक्ति हुन्छ? गतिमा बाँचेको चिज पुरानो हुन सक्दैन, जडतामा बाँचेको मात्रै पुरानो हुन्छ। त्यसकारणले त्यो जुन फत्तुर लगाएको छ, नयाँ भन्नेहरूसित के छ, नयाँ भन्नेहरूसित के छ त? असन्तुष्टिमा आगो झोस्ने भन्दा बाहेक अरू केही छ? त्यसकारणले हामीले बडो धैर्यतापूर्वक यी दुईटा गलत कुरासित जुझ्नुपर्ने आवश्यकता छ, त्यसको विपक्षमा आफूलाई खडा गर्नुपर्ने आवश्यकता छ। विद्या भण्डारीजी भनेको कम्युनिस्ट आन्दोलनमा लागेरै हुर्किनु भएको मान्छे। उहाँ राष्ट्रपतिमा जब अनुकूल स्थिति भयो, राष्ट्रपतिमा उठ्नुभन्दा अगाडि उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँको हिस्ट्री भनेको पार्टीमै आन्दोलनमै भूमिगत बेलादेखि लागेर आएको हिस्ट्री हो। अनि उहाँ राष्ट्रपति हुनुभयो, आवश्यकताले राष्ट्रपति हुनुभयो। अब अहिले उहाँ उमेरले पनि 60 162 कति उहाँ हुनुभएको छ। उहाँले म सक्रिय ढङ्गले राजनीतिमा लाग्छु भन्न पाउनुहुन्छ कि पाउनुहुन्न? मलाई भन्नुहुन्छ भने व्यक्तिगत ढङ्गले पाउनुहुन्छ। अब उहाँको इच्छा के छ, म अब एकचोटि राष्ट्राध्यक्ष जस्तो भएँ, अब राष्ट्राध्यक्ष भइसकेँ, जिम्मेवारी पुरा गरेँ, म अब आउँदिनँ भन्न पनि सक्नुहुन्छ। तर व्यक्तिको अधिकारको हिसाबले पाउँछ कि पाउँदैन भन्दा पाउँदैनौ भनेर भन्ने कसैलाई अधिकार छैन।
यहाँहरूलाई स्वागत छ चक्रपथ संवादमा। म छु मोनिका सिंह। आज हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हुनुहुन्छ। पछिल्लो समय देशको राजनीतिक अवस्था, सरकारमा गइसकेपछि सरकारको काम कारवाही र क्रियाकलापको विषयमा कुराकानी गर्नेछौँ। समग्र नेपालको राजनीतिक अवस्था कुन दिशातर्फ गइरहेको छ त्यो विषयमा कुराकानी गर्नेछौँ। धेरै आरोप प्रत्यारोप सरकारलाई, एमाले पार्टीलाई पनि लाग्यो, त्यो विषयमा कुराकानी गर्नेछौँ र तमाम नेपाली जनतासँग जोडिएका प्रश्न र नेकपा एमालेका पार्टी पङ्क्तिसँग जोडिएका प्रश्न गर्नेछौँ। स्वागत गरौँ ईश्वर पोखरेललाई चक्रपथ संवादमा। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
एमाले सचिवालय बैठकले केही दिन अगाडि मात्रै तीनजना नेताहरूलाई कारवाही गर्यो। तीमध्येका एउटा लामो समयसम्म राजनीति गरेर आउनुभएको, पार्टीका अप्ठ्यारा राम्रा दिनहरूमा धेरै सङ्घर्ष गर्नुभएका व्यक्ति, उपाध्यक्षसम्म भइसक्नुभएका व्यक्तिलाई पार्टीको साधारण सदस्य नरहने गरेर कारवाही गर्यो। खासमा त्यस्तो किन गर्यो पार्टीले? गर्नै पर्ने कारण चाहिँ किन आइलाग्यो त्यस्तो?
एउटा त के बुझ्नु पर्यो भने पार्टी भनेको एउटा विधि नियम नीतिबाट चल्छ, चल्नुपर्छ। त्यो हामीले विधिसम्मत ढङ्गले नै सबै कुरा गरे हो र सचिवालयको बैठकमा सर्वसम्मतिले छलफलहरू चले, तर सर्वसम्मतिले गरिएको निर्णय हो त्यो। जस्तो हामीले छलफल गऱ्यौँ, सबै पक्षमा केलाएर छलफल गरेर त्यो निष्कर्षमा हामी पुगेका हौँ। त्यस कारणले अब यसलाई अन्यथा लिनु उचित हुँदैन।
कतिजनाले विमति पनि जनाउनु भयो भन्ने कुराहरू पनि आए होइन।
होइन
पछि अहिले तपाईँले सर्वसम्मति भन्नुभयो, खासमा के हो वास्तविकता? त्यसका अन्य पनि केही पाटाहरू थियो होला, तपाईँ आफै पनि उपाध्यक्ष हुनुहुन्छ होइन?
होइन, यसमा के बुझ्नु पर्यो भने एमाले भित्रको कुरा एमालेकै आधिकारिक मान्छेबाट बुझ्ने कि बाहिर हल्ला यस्तो सुनियो यस्तो भनियो के हो भन्ने कुराको त्यस्तै सान्दर्भिकता हुँदैन। जस्तो म के भन्न चाहन्छु भने छलफल त अनेक कोणबाट चले, अनेक ढङ्गले यसो गर्दा ठिक पर्छ कि उसो गर्दा ठिक पर्छ कि के गर्दा ठिक पर्छ भन्ने अनेक ढङ्गले चले, तर हामी अन्तिममा एउटै निष्कर्षमा पुग्यौँ, सबैजना एउटै निष्कर्षमा पुगियो कि यो काम गर्नुपर्छ भनेर निष्कर्षमा पुगियो। जस्तो कतिपय सूचना अब पार्टी हो, मैसित मात्रै भइरहेका हुन्छन्, कतिपय सूचना अर्को साथीसित मात्रै हुन्छन्, अर्को कोही सूचना अर्को साथीसित मात्रै हुन्छन्। ती सबै सूचनाहरू सेयरिङ पनि हुनु पर्यो। त त्यो सबै सूचना सेयरिङ नभएको बेलामा यो पो हो कि, यो पो हो कि, यो पो हो कि भन्ने कुरा लाग्न सक्छ। तर सबै कुरा छलफल भइसकेपछि एक ठाउँमा पुग्ने काम भएको हो।
पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ भीम रावलसँग कुरा गर्नु भएन यो विषयमा, यस्तो किन गरिरहनु भएको छ, उहाँका गतिविधि, उहाँका अभिव्यक्तिहरू होइन, कुरा गर्नु भएन हजुर आफैले पनि?
भीम रावलजीसित हाम्रो विभिन्न नेताहरूले कुरा गर्नुभयो, पार्टी अध्यक्षले पनि गर्नुभयो, त्यो समाचारमै पनि आएको छ होइन। म आफैले पनि मैले लामै समयसम्म निकालेर उहाँसित कुरा गरेँ हो। मैले आफ्नै घरमा हामी बसेर कुरा गऱ्यौँ। कुरा गर्दाखेरि सबै कुरा हामीले गर्नुपर्ने कुराहरू गरे हो। उहाँलाई मैले सल्लाह पनि दिएका थिएँ, सुझावहरू दिएका थिएँ, तपाईँ कसरी अगाडि बढ्नु उचित हुन्छ भनेर। अब हाम्रो तर्फबाट गर्नुभयो, प्रदीप गेवालीले छुट्टै कुरा गर्नुभएको थियो, पार्टी अध्यक्षले नै भेटेर कुरा गर्नुभएको थियो, विष्णु पौडेलजीसित त कुरै भएको हो होइन। भनेपछि त हामीले एक होइन अनेक साथीहरूले कुराकानी गरेका हौँ, समस्याहरूमा केन्द्रित भएर कुरा गरेका हौँ, भनेपछि समाधान त हुनु पर्यो नि। त्यस कारणले एउटा घर चल्नको लागि निश्चित नर्म्स भ्यालुज हुन्छन्। दाजुभाइको बिचमा ठट्याठुट हुन्छ, आमा छोरा बाबुआमा र सन्तानहरूको बिचमा ठट्याठुट हुन्छ, अनेक कुरा हुन्छ। तर त्यो निश्चित नर्म्सबाट, भ्यालुजबाट, विधि व्यवस्थाबाट चल्छ। भनेपछि पार्टी त पोलिटिकल पार्टी, त्यसमा पनि कम्युनिस्ट पार्टी त झन् त्यस अनुरूप नै चल्ने हो नि। तर मान्नुहोस् कहिलेकाहीँ के हुनसक्छ भने भन्न पाइन्छ पाइँदैन, पाइन्छ। म एउटा जिम्मेवारीपूर्वक के भन्न चाहन्छु भने कम्युनिस्ट पार्टीमा आफूलाई लागेका कुरा बोल्न पाइन्छ, भन्न पाइन्छ, तर त्यसको ठाउँ हुन्छ, समय हुन्छ। ठाउँ हेरेर समय हेरेर बोल्नुपर्ने हुन्छ। कुरा आफूलाई लागेको कुरो बोल्न पाउँदैनस् भनेर कसैले पनि रोक्न सक्दैन। हाम्रो पार्टीमा कोही पनि साथीलाई केही कुरा लाग्यो भने बोल्न पाउँछ, भन्न पाउँछ, आफ्ना प्रस्तावहरू राख्न पाउँछ। तर त्यो कहाँ राख्ने, कसरी राख्ने, कुन बेला राख्ने, त्यसको त एउटा थिति त हुन्छ नि, थिति बिना त चल्दैन हो। त्यही कुरा हो।
पार्टी विरुद्ध भनौँ, उहाँ अझ इन्डिभिजुअल अहिले त देशको प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष पनि हुनुहुन्छ उहाँ होइन, उहाँको विरुद्ध पनि निरन्तर बोलिरहनु भएको छ। आज पनि उहाँले पत्रकार सम्मेलन गरेर निकै बेरसम्म प्रधानमन्त्रीज्यूको आलोचना गर्नुभयो, ओलीज्यूको आलोचना गर्नुभयो। खासमा यसरी उहाँले आलोचना गर्दै हिँड्नुपर्ने, पार्टीकै आलोचना गर्नुपर्ने बाध्यता किन आइलाग्यो उहाँलाई? अहिले सरकारमा भइरहेको बेला लामो समय एउटै पार्टीमा रहेर 51 वर्ष सानो समय पनि होइन काम गरेको नेताले यसरी बोलेर हिँड्दाखेरि केही प्रभाव त पर्छ होला नि पार्टीलाई पनि होइन र?
यो प्रश्न तपाईँले उहाँलाई नै सोद्धा पनि हुन्थ्यो होइन, यो के कारणले यस्तो हो भनेर सोद्धा पनि उहाँले नै राम्रो बताउनु होला। तर त्यो हामीलाई के लाग्छ भने पार्टीभित्र भन्न पाइन्छ, कुरा राख्न पाइन्छ, आफूलाई लागेका कुराहरू मजाले भन्न पाइन्छ, तर त्यसको एउटा तरिका हुन्छ, विधि हुन्छ, समय हुन्छ। त्यो कुरा ख्याल नगरिकन बोल्न पाइन्छ कि पाइँदैन भन्दा पाइन्छ, त्यसो जहाँ मन लाग्यो त्यहीँ बोल्ने। एउटा घरभित्रको कुरा चाहिँ एउटा त्यसका नर्म्सहरू सात सीमा हुन्छन् भनेपछि पार्टीभित्र, पोलिटिकल पार्टी, कम्युनिस्ट पार्टीभित्र झन् हुँदैनन्, पालन गर्नु पर्दैन
उहाँ ओली विरुद्धै लाग्नुपर्ने कारण चाहिँ किन? पछिल्लो समय उहाँको प्रतिक्रियाहरू चाहिँ उहाँले एकदमै प्रधानमन्त्रीज्यू, अहिले प्रधानमन्त्री हुनुभयो, तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ, ओलीज्यूलाई नै निरन्तर एकदमै टार्गेट गरेर बोलिरहेको जस्तो या एमालेलाई नै टार्गेट गरेर बोलिरहेको जस्तो, एमाले नेतृत्व गरिरहेको व्यक्तिहरूलाई टार्गेट गरेको जस्तो गरेर बोलिरहनु भएको छ।
त्यो
खासमा कहाँबाट यो कन्फ्लिक्ट आइलाग्यो?
होइन। त्यो विषय चाहिँ अझै उहाँलाई नै सोद्धा पनि होइन, मैले बुझेँ, तर उहाँसित सोद्धा सबभन्दा के रहेछ मनका कुरा आउँछन् कि त एकचोटि कोसिस गर्नुहोस् होइन, मनका कुरा आउँछन् कि।
तपाईँहरू आफूसँग पनि त उहाँहरूले चरणमा सल्लाह गर्नुभयो होला नि त।
तर मलाई जहाँसम्म लाग्छ त्यस्तो कुनै व्यक्तिगत ढङ्गले केन्द्रित भएर विरोध गर्नुपर्ने विषय मलाई लाग्दैन। ठिक छ, ओलीजीका या अरू कसैका कमजोरी होलान्, के होलान्, के होलान्, आफ्नो ठाउँमा छन्, ती कमजोरीलाई सच्याउने पनि आफ्नो विधि होला, तरिका होला। तपाईँलाई कतिपय कुरा तपाईँको मन परेन, मैले जे पाएँ त्यही भन्दै हिँड्ने, जहाँ पाएँ त्यहीँ भन्दै हिँड्ने, जे मनमा लाग्यो त्यही बोल्दै हिँड्न पाइन्छ कि पाइँदैन? पाइँदैन। कम्युनिस्ट पार्टीमा त झन् पाइँदैन। बोल्न पाइन्छ, भन्न पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ, दह्रो ढङ्गले राख्न पाइन्छ, तरिकाका साथ राख्न पाइन्छ, त्यसको छिनोफानो गर्ने गरी राख्न पाइन्छ, तर त्यसको तरिका हुन्छ। त्यो तरिकाभन्दा फरक ढङ्गले राख्न उचित हुँदैन।
खास गरी महाधिवेशन, दशौं राष्ट्रिय महाधिवेशन पछाडिबाट अलिकति भीम रावलजीको कन्फ्लिक्ट देखिँदै आइरहेको थियो एमाले भित्र होइन। अब यो लामो समय पनि चल्यो यो कन्फ्लिक्ट। केही समय अगाडि माधव नेपाल लगायतका समूह बाहिरिनु एमालेबाट, अहिले भीम रावल बाहिरिनु, यसरी काहीँ न काहीँ एमालेलाई तुल्याउन खोज्ने शक्तिहरू या एमाले कमजोर बनाउन खोज्ने शक्तिहरू झन् बढी सक्रिय भएको र लामो समयसम्म साथसाथै काम गरेर आएका नेताहरूले पनि एमालेलाई नै अहिलेको समयमा चाहिँ साथ नदिएको भनौँ या एमालेसँग सहकार्य गरेर अगाडि बढ्न नसक्नुको कमजोरी चाहिँ के हो खासमा?
म यसमा क्लियर के भन्न चाहन्छु भने एमालेलाई कमजोर बनाउने, एमालेलाई सिद्ध्याउने योजना अन्तर्गत विभिन्न विगतदेखि नै विभिन्न समयमा विभिन्न पात्रहरूले विभिन्न अभिव्यक्तिहरू दिँदै विभिन्न व्यवहार गर्दै यो कुरा हामी देख्दै आएका छौँ, भोग्दै आएका छौँ र हामीले एमाले त्यसको सामना पनि गरेका छ, सामना गर्न सक्छ। र अब अहिले जुन ढङ्गले एउटा आधारविहीन ढङ्गले कुराहरू उठ्दैछन् ती कुराहरूलाई जोड्दा जो तपाईँले जोड्न खोज्नुभयो वास्तवमा जोड्दाखेरि यस्तो त होइन भनेर स्वाभाविक प्रश्न उठ्छ। त यो हो कि होइन, कति चाहिँ रहेछ त यो, त्यो दलदलमा कति फसेको रहेछ यो विषय भन्ने कुरा चाहिँ समयक्रममा धेर पर्खनु पनि पर्दैन, त्यो तुरुन्तै थाहा हुन्छ। यो एमाले विरोधी ब्रोडर गठबन्धनको एउटा अङ्ग त होइन। मैले भीम रावलजीलाई दोष लगाइरहेको छैन, तर यो सबै गतिविधिले त्यहाँ पुर्याउँछ कि पुर्याउँदैन? पुर्याउँछ नि त। त्यस कारणले जस्तो भनौँ तपाईँले महाधिवेशनको कुरा गर्नुभयो, महाधिवेशनमा के भएको थियो र? महाधिवेशनमा त अनेक साथीहरू अनेक ढङ्गले उठ्छन्, हलमा एउटा मानसिकता थियो, सबैको छलफल गरे, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर छलफल गरे, सर्वसम्मतिले पार्टी अध्यक्ष छान्नुपर्छ केपी ओलीलाई भन्ने हलको एउटा माहौल थियो। अनि त्यही पनि त डेमोक्रेटिक ढङ्गले नोमिनेसन गर्नुभयो साथीहरूले, नोमिनेसन फिर्ता लिनुपर्छ भनेर हलले भन्यो। अध्यक्षले सोध्नुभयो के गर्नुहुन्छ तपाईँ भन्दा होइन म लड्छु भन्नुभयो। लड्न त पाइयो, विधानले व्यवस्था गरेको छ, लड्न पाइयो। लडिसकेपछि त्यसको परिणाम त स्वीकार त गर्नु पर्यो। जब प्रतिस्पर्धाबाट पराजित भइसकेपछि अध्यक्षमा पराजित हुनुभयो त त्यहाँ चाहिँ म लड्छु मेरो अधिकार हो भनेपछि त्यो परिणाम त भोग्नु पर्यो। त्यसपछि हाम्रो प्रचलन के छ भने पदाधिकारीमा उठेका व्यक्तिहरू केन्द्रीय कमिटीका सदस्य बन्नको लागि पनि मनोनयन कि फेरि मनोनयन दाखिला गरिरहनु पर्दैन, स्वतः उम्मेदवारी मानिन्छ भन्ने खालको अभ्यास हो। अनि उहाँलाई केन्द्रीय कमिटीको सदस्यको रूपमा त्यही अनुसार घोषणा गरियो, अध्यक्षले घोषणा गर्नुभयो। होइन मैले मनोनयनै गरेको छैन, मनोनयन नगरेको कुरा म मान्दिनँ भन्नुभयो, ठिक छ मान्दिनँ भन्नुभयो, हट्नुभयो। त्यसपछि के त भन्दा केन्द्रीय सल्लाहकार परिषदमा राखियो, वक्तव्य निकालेर म केन्द्रीय सल्लाहकार समितिको सदस्य हुन्न, मलाई कसले भनेर राख्यो भन्नुभयो। अनि यो सबै चिज त भइरहेको छ नि, आखिरमा खोजेको के हो, गरेको के हो त? प्रतिस्पर्धा गरेपछि प्रतिस्पर्धाबाट आएको परिणाम त हामी सबैले स्वीकार्नुपर्छ। त्यस कारणले एउटा कुरा भीमजी पुरानै इतिहास भएको मान्छे हो होइन, कार्यकर्ता हो, नेता हो, तर उहाँका कमजोरीहरू पनि छन्। ती कमजोरीहरू बेला बेला प्रकट हुने गरेका छन्। ती कमजोरीको फेरिस्त अहिले म लाउन चाहन्न, त्यो समयक्रममा आउलान् होइन। उहाँको कमजोरी गम्भीर प्रकृतिका कमजोरी, आफूले अनुशासन लागू गर्नुपर्दा उहाँ चाहिने भन्दा बेसी लागू गरेर कस्तो आफ्नै क्षेत्रका, आफ्नै प्रदेशका, आफ्नै अञ्चलका साथीहरू प्रताडित भएको अनुभव पनि छ। त्यसो नगर्नुहोस् भन्नुपर्ने, मान्छेको सदस्यता खारेज गरिदिने तहसम्मका कुराहरू उहाँकै आफ्नै उसमा अधीनमा त्यस्तो कुरा पनि हुने गरे हो, रोक्नु पर्थ्यो।
तर उहाँले त भनिरहनु भएको छ नि, सुदूरपश्चिम मैले एक्लै थेगेको, मैले धेरै दुःख गरेर 4 दिन 5 दिन लाग्ने बाटो पनि मैले यात्रा गरेर कार्यकर्ता नेता जन्माएको ठाउँ हो, समय आएको बेला त समयक्रममा देखाउँदै जाने भनेर भन्नुभएको छ। त्यसले एमालेलाई झट्का त लाग्ला नि होइन, एमालेलाई असर त गर्ला नि।
होइन, त्यसमा के हुन्छ भने भीम रावलजीले निश्चित अवधिमा काम सुदूरपश्चिममा केन्द्रित भएर गरेको कार्य विभाजन गर्दाखेरि उहाँलाई क्षेत्र जिम्मा दिएको हो, उहाँले काम गर्नुभएको पनि हो। सँगसँगै काम सँगसँगै समस्याहरू पनि हुने गर्थे। ती समस्याको अहिले फेरिस्त किन लगाइरहनु म, उहाँले काम नगरेको भन्ने खालको कुरा होइन।
तपाईँहरूलाई आरोप लगाइरहँदा, पार्टीलाई आरोप लगाइरहँदा तपाईँहरू सबै कुरा जोगाइदिन खोजेको कारण चाहिँ के, फर्केर पनि आउने स्थान चाहिँ राखिदिनुपर्छ भनेर?
तर म त कोही मान्छेले बाटो बिराउँछ, गल्ती गर्छ, गल्तीप्रति पश्चाताप गर्छ भने त अब बिहान घरबाट निस्क्यो, दिनभरि बाटो बिरायो, बेलुका घर फर्केर आयो भने म दिनभरि बाटो बिराएछु भनेर आउन त पाउने भयो नि। त्यस कारणले मैले के भन्दै थिएँ भने उहाँले सुदूरपश्चिममा ठुलो नोक्सान गर्नुहुन्छ। हामी त प्रत्येक प्रतिकूलतासित जुधेर आएका हौँ। कत्रा कत्रा घटनाहरू हामी हिजो माले एमाले विभाजनको स्थिति फेस गऱ्यौँ। मोर देन 40% चाहिँ डिभिजन भएर सिनियर नेताहरू जानुभयो। पछि विभाजन औचित्यपूर्ण थिएन भनेर एक उहाँहरू चाहिँ फेरि सामेल हुनुभयो। भनेपछि यस्ता अनेक खालका हामीले धक्काहरू, मोडहरू सामना गरेर आएका हौँ।
त्यसलाई हामीले त्यही किसिमले लिनुपर्छ।
पार्टीमा पनि जिम्मेवारी दिँदाखेरि कुनै पनि कुरामा मलाई सल्लाह गर्नु भएन या सल्लाह लिएन, मलाई पनि मेरो अनुकूलता अनुसारको कहीँ पनि स्थान दिएन भन्ने जस्ता तमाम कुराहरू उहाँले अहिले पार्टीबाट निक्लिसकेपछि आरोपहरू लाउँदै गर्नुभएको छ। खासमा तपाईँहरूले उहाँसँग सल्लाह नगरेकै हो, एकलौटी आफ्नो तरिकाले डिसिसन चलाएको हो खासमा?
होइन, त्यस्तो होइन। सल्लाह गर्ने पनि एउटा विधि प्रक्रियाबाट सल्लाह हुन्छ। सल्लाह भनेर अब कसैलाई होइन, उहाँलाई बरु सल्लाह गर्ने कुरामा सबभन्दा धेरै सल्लाह, सबभन्दा धेरै उहाँको रुचि के छ, केमा मन लागेको छ भनेर सोधी सोधी गरेको हामीले बुझायौँ। कहिलेकाहीँ यदि तलमाथि परेको थियो भने पनि उहाँले त्यसलाई अनेक ढङ्गले कुरा समस्या सिर्जना गरेपछि लौ त भनेर गरेको पनि हो होइन। उहाँ 2047 सालदेखि पार्टीको पदीय हिसाबले सुविधाको पदमा बस्दै आउनुभएको, मन्त्री नै 5 चोटिभन्दा बेसी हुनुभयो जस्तो लाग्छ मलाई होइन। उहाँ त सधैँभरि सुविधै लिएर आउनुभएको साथी हो, त्यस कारणले उहाँले त्यो भन्न मिल्दैन, मलाई सोधिएन भन्ने होइन। तर म यसमा स्ट्रङली के भन्छु भने यो केही चिजको हवाला दिएर आफ्नो अनुचित खालका कुराहरू पुरा गराउने कोसिस गर्नु हुँदैन।
जस्तो भनौँ न, म अध्यक्ष पदको उम्मेदवार भइसके पछाडि या उम्मेदवारी मैले दिइसके पछाडि केपी ओलीले मसँग प्रतिशोध साध्नका निमित्त मलाई पार्टीबाट पनि यस्ता किसिमका क्रियाकलाप गरे, केपी ओली चाहिँ अब एकलौटे पार्टीभित्र राज गर्न थालेको कारणले गर्दाखेरि यस्तो भयो भन्ने टाइपको तमाम कुराहरू गर्नुभयो। खासमा त्यस्तो स्थिति हो र पार्टीभित्र?
होइन, म के भन्छु भने केपी ओली अध्यक्ष हो, अध्यक्ष भएको हुनाले उहाँको आफ्नो उचाइ छ, उहाँको आफ्नो जिम्मेवारी छ, उहाँको आफ्नो भूमिका छ, उहाँले त्यस अनुरूप गर्नुपर्छ। अरू साथीहरू जो जो जहाँ जहाँ छौँ त्यो ठाउँमा जिम्मेवारी पुरा गर्नुपर्छ। त हिजो के भने केपी ओलीसित प्रतिस्पर्धा गर्न पाइँदैन, पाइँदै पाइँदैन भने त होइन, प्रतिस्पर्धा गर्न चाहन्छु भन्नुभयो, हलमा भन्नुभयो, ल ठिक छ प्रतिस्पर्धा गर्नुहोस्, प्रतिस्पर्धा गर्नुभयो। प्रतिस्पर्धा गरेपछि परिणाम जे हुन्छ त्यसलाई स्वीकार्नु पर्यो। त मलाई के लाग्छ भने त्यो प्रतिस्पर्धा गर्नुभयो, प्रतिस्पर्धाको परिणाम स्वीकार्न उहाँलाई कठिन भएको हो जस्तो लाग्छ। यो कुनै अवमूल्यन गरेको होइन, उहाँको त्यो मानसिकताले उहाँ प्रस्तुत भइरहनु भएको छ, त्यो गर्नु हुँदैन थियो। मैले नै उहाँलाई एक्लै भने, बाबा प्रतिस्पर्धा गर्नु, तपाईँ भन्नुहोस् त महाधिवेशनको हलमा, मैले उहाँलाई बताएको, महाधिवेशनको हलमा तपाईँलाई त्यत्रो प्रस्ताव गरियो, तपाईँ जान्ने मान्छे भएको भए त आफ्नो कुरा भन्थेँ, म तपाईँ भएको भए आफ्नो कुरा भन्थेँ, त्यसपछि अध्यक्षको प्रस्ताव र हलको भावनालाई सम्मान गर्दै म उपाध्यक्षमा चाहिँ बस्न स्वीकार गर्छु भनेको भए के हुन्थ्यो? त्यसले कत्रो माइलेज दिन्थ्यो? त्यो तपाईँले किन नबुझेको? तपाईँको दम्बी स्वभावले यो चिज बुझ्न दिएन भनेर भन्ने मान्छे म हुँ। त्यस कारणले अनि पछि के हो त भन्दा केन्द्रीय कमिटीको सदस्य पनि हुन्न, स्वतः केन्द्रीय कमिटीको सदस्यको उम्मेदवारी हुन्थ्यो, उहाँले जित्नु भएको थियो, तर उहाँले म बस्दिनँ, मैले मनोनयन गरेको थिएँ, त्यो इन्भ्यालिड मनोनयन हो भन्नुभयो, खतम भयो। त्यसपछि लौ त भनेर फिर्ता लियो। त्यसपछि केन्द्रीय सल्लाहकार परिषदमा राख्ने कुरा त्यो राखियो, अमृत बोरा त्यसको प्रमुख हुनुहुन्छ। भरे त अमृत बोरालाई नै मलाई सोध्दै नसोधी किन सल्लाहकार परिषदमा राख्यो? अरे भाइ गर्ने के, गर्ने के? उहाँ उप प्रधानमन्त्री हुनुभयो, रक्षा मन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, अनेक पर्यटन मन्त्री हुनुभयो, भनेपछि त के गर्नुपर्ने के हो? एउटा जिज्ञासा तपाईँलाई भन्छु, गर्नुपर्ने के हो?
पार्टीले कसै पनि व्यक्ति व्यापारीसँग जग्गा दान लिनुहुन्न भन्ने विषयलाई लिएर पनि पार्टीभित्र धेरै आलोचना भए, बहसहरू भए। त्यही विषयमा पार्टीले जग्गा दान लिनु हुँदैन भनेर भनेकै भरमा दुईजना नेत्रीहरूलाई पनि कारवाही गर्यो भन्ने कुराहरू आइरहेछ। अहिले उहाँहरू केही समयका लागि निलम्बन पनि हुनुहुन्छ पार्टीबाट, होइन? किन खासमा त्यही कारणले हो या अन्य कुनै कुरा थियो?
होइन, त्यही कारणले भन्दा पनि जस्तो मैले अघि सुरुमा भने नि, पार्टीभित्र बोल्न पाइन्छ, भन्न पाइन्छ, कुरा राख्न पाइन्छ, आफूलाई चित्त नबुझेको कुराहरू पनि राख्न पाइन्छ, तर राख्ने कसरी, कहाँ राख्ने, कसरी राख्ने, कहिले राख्ने, त्यसको एउटा नर्म्स छ नि, त्यो नर्म्स ख्याल गर्नुपर्छ पर्दैन। हुने पार्टीको सिनियर पदमा बस्ने, म सिनियर पदमा बस्छु, मैले आफ्नो कुरा तरिकाले राखिनँ भने के हुन्छ होइन? त राख्न पाइयो। जस्तो जग्गा दान दिएकै बारेमा यो आधारभूत रूपमै यो एउटा उठ्नुपर्ने कुरा के हो भने हामी दलीय प्रणालीमा, लोकतान्त्रिक प्रणालीमा छौँ। राजनीतिक पार्टीहरू चल्छन् कसरी भन्दा चन्दा, दान, दातव्यबाटै चल्छन्।
विवादास्पद व्यापारीबाट यसरी जग्गा दान लिनु भनेर
विवादास्पद व्यापारी यस्तो नि, विवादास्पद व्यापारी भनेको त विवादका के कुरा छन्, दण्डको भागीदार हुने हो भने त दण्डको भागीदार हुन्छन् नि।
त्यो सोलो डोलो सबै कुरा त्यस्तो हुन्छ? कुनै निश्चित विषयमा छ भने त त्यो कोर्टले फैसला गर्ला नि। त्यो विवादित भएको चिजबाटै तानेको हो। अनि राति लिँदा हुने, सुटुक्क लिँदा हुने, रसिद धेरै काटेर थोरै देखाउँदा हुने, कम्मल ओढेर घिउ खाए हुने, त्यस्तो गर्न मिल्छ? जब पारदर्शी ढङ्गले मैले मसित भएको प्रोपर्टी यति मैले दिएँ भनेर घोषणा गर्छन् भने लिने कि नलिने?
तर आम नागरिकको बुझाइ के छ भन्दाखेरि यसरी विवादास्पद व्यापारीसँग जग्गा दान लियो भने त व्यापारीको पनि कुनै न कुनै पर्सनल इन्ट्रेस्ट होला, भोलि पोलिटिकल त्यो लेभलको पोलिटिकल पार्टीलाई जग्गा दान दिँदाखेरि त के गरिदिनु पर्ने होला, आम नागरिकको यो पनि छ नि बुझाइ होइन?
ए होइन, आमा यो यस्तो होला भन्ने नगर्नु न। जस्तो भनौँ, केपी ओली प्रधानमन्त्री नै हुँदाखेरि सर्वोच्च अदालतमा मुद्दा हार्नु भएको हो कि होइन? हार्नु भएको हो। त्यस कारणले के स्वार्थ, हामी खुला खुलस्त नगरिकन लिएको भए चाहिँ बरु स्वार्थ एक्सचेन्ज हुन सक्थ्यो कि। खुला खुलस्त लिइसकेपछि त के हुन्छ, उसले पारदर्शी ढङ्गले दियो, लिनेले पारदर्शी ढङ्गले लियो। कसरी विवादका जुन विषय छन् ती विवादका विषय त आफ्नो ढङ्गले सेटल होलान् नि। अहिले पनि मुद्दा छन् भने मुद्दाको आफ्नो ढङ्गले किनारा होला, त्यसमा के फरक पर्छ? त्यस कारणले कसैले पनि ह्याङओभर राख्नु हुँदैन, कतिसम्म लिने कतिसम्म नलिने। इमोसनल कुरा गरेर मात्रै हुन्छ, इमोसनल कुरा गरेर मात्रै हुँदैन। फेरि उहाँ भनेको सुरुदेखि नेकपा एमालेसित सम्बद्ध व्यक्ति हो, व्यवसायी हो, तर एमाले सम्बद्ध मान्छे हो उहाँ।
तर आरोप चाहिँ बारम्बार फेरि प्रचण्डजीसँग नजिकैको नेता भनेर आउँथ्यो नि होइन?
होइन, लाग्न त अनेकले अनेक आरोप लाउँछन् त्यसमा।
हुन त व्यापारी कसैको पनि हुँदैन भन्छन्, एउटा मान्छे एउटा नेताको मात्र भन्ने त हुँदैन नि।
होइन, व्यवसाय गर्दाखेरि व्यवसायले त्यसका नर्म्स भ्यालुजलाई पालन गर्नुपर्ने हो, होइन, गर्छन्। त मेरो यसमा सिम्पली भनाइ के हो भने कसैले कानुन विपरीत काम गरेको छ त्यो व्यापारी होस् नेता होस् दण्डित हुन्छ। कानुन विपरीत काम गरेको छैन भने उसका सोसल रिलेसनहरू हुन्छन्, यसलाई अन्यथा लिनु हुँदैन, होइन। अब जहाँसम्म यो कति दिँदाखेरि चाहिँ भ्यालिड हुने, कति दिएपछि इनभ्यालिड हुने भन्ने खालको कुरा हुन्छ। जसले जति सक्छ दिन सक्छ र लिनेहरूले पारदर्शी ढङ्गले लिनु पर्यो। त्यो राज्यको कानुन अन्तर्गत यदि सीमाभित्र परेन भने त्यो त्यही ढङ्गले व्यवहार हुँदा होइन भनेदेखि त लिने त लिने भयो। अब जहाँसम्म मिनबहादुरजीको कुरा गर्दै थिएँ, उहाँ 2064 सालमै समानुपातिकमा नेकपा एमालेको तर्फबाट प्रस्ताव गरिएको व्यक्ति। उहाँले भन्नु म व्यवसायमा छु, अहिले म रहन्न, अर्कै साथीलाई गरौँ भनेर उहाँले नै प्रस्ताव गर्नुभएको हो। अनि जब जब अप्ठ्यारो पर्छ उहाँले हमेसा सहयोग गर्ने वचन दिँदै आउनुभएको हो। व्यवसायी हो, व्यावसायिक धर्मअनुसार चल्नुपर्छ, राज्यका कानुन त्यही अनुसार पालन गर्नुपर्छ, तर उहाँले त्यो कुरा भन्दै आउनुभएको हो। र पछिल्लो समयमा जब हामी बाढीबाट एकदम समस्याग्रस्त भयौँ, त्यस्तो अवस्थामा उहाँले मैले के सहयोग गर्नुपर्छ भन्नुभयो। सहयोग गर्नुपर्छ भन्दा उहाँले बुझ्नुभएको छ त्यो पार्टीकै घर हो, म अरू सहयोग गर्छु भन्नुभएको थियो, त्यो त हामी भाडामा बसेका छौँ भनेपछि पहिलेदेखि जग्गा दान दिने कुरा भइरहेको थियो भनेपछि ल ठिक छ नि त, त्यसो भए मैले गर्छु भनेर सम्बन्धित पार्टीका परिभाषित नेताहरूसित उहाँले सम्पर्क गर्नुभयो। त्यो चाहिँ हाम्रो आर्थिक विभाग प्रमुख, हाम्रो महासचिवसित सम्पर्क गर्नुभयो, कुरा गर्नुभयो। दुई तिन ठाउँमा उहाँका प्रपर्टीहरू हेरियो, कहाँ अनुकूल पर्छ त्यहाँ अनुकूल पर्छ भनेपछि त्यहाँ लिइयो। यो के खुलेआम लिएको छ, मिडियाको सामुन्ने ल्याएको छ, कसले कति दियो भन्ने लिएको छ भनेपछि त्यसमा त्यो अन्यथा टिप्पणी किन गर्ने?
अब एकछिन कुरा गरौँ सरकारको। हुन त तपाईँकै पार्टीको अध्यक्ष प्राइम मिनिस्टर हुनुहुन्छ यति बेला, नेपाली कङ्ग्रेस र एमालेको सरकार छ, सरकारबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट असन्तुष्ट भन्ने कुरा निरपेक्ष हुँदैन, सापेक्षित कुरा हो। यो चाहिँ सापेक्षित कुरा तुलनात्मक रूपमा हामीले हेर्नुपर्छ, होइन? यो सन्तुष्ट, म पूर्ण सन्तुष्ट, म पूर्ण असन्तुष्ट, के बुझ्नु पर्यो भने यो सरकार कस्तो परिवेशमा बन्यो, कस्तो पृष्ठभूमिमा बन्यो, मुलुकमा जुन ढङ्गको एउटा डिटोरिएसन भइरहेको थियो त्यसलाई रोक्नको लागि, एउटा गलत दिशातर्फ मुलुक नजाओस् भन्नको लागि एउटा ऐतिहासिक काम गरिएको हो। त्यो ऐतिहासिक काम गरेर थालनी गरियो, यसले सकारात्मक काम गर्न थालेको छ। भनेअनुसार सबै कुरा त भएको छैन, होइन? यो चाहिँ हामी कस्तो अप्ठ्यारो अवस्थाबाट चाहिँ यो ठाउँमा आएका हौँ भन्ने कुरा त बुझ्नु पऱ्यो नि। त्यस कारणले तपाईँ सन्तुष्ट हुनुहुन्छ या असन्तुष्ट हुनुहुन्छ भन्ने खालको कुरैको अर्थ भएन, किनभने रिलेटिभ कुरा हो यो। कतिपय कुराहरू पोजिटिभ काम गर्न थालेको छ तर गर्नुपर्ने जति अझै नभएको हुनसक्छ होइन। प्रतिकूलताहरू छन्, हिजोदेखि खस्कँदै आएको स्थितिलाई कमसेकम रोक्नु पऱ्यो, पहिले रोक्ने कोसिस हो। अब कोसिस पनि कति पुरा भएको छ कति भएको छैन, त्यस्तो हिजोदेखि बिग्रिँदै आएको स्थितिलाई सम्हाल्न तपाईँ भन्नुहोस् न, यो 700वटा परियोजना भएको ठाउँमा 11,000 थपेर 18,000 बनाइयो भनेर बाहिरै आएको छ नि। हावादारी खालका तालका त्यो योजनाहरू प्रस्तुत गर्नेदेखि लिएर त्यसले जुन खालको एउटा क्रिएट गर्थ्यो समस्या, त्यो त एउटा उदाहरण मात्रै हो यो। भनेपछि हामीले राष्ट्रिय हितको सन्दर्भमा जे जस्ता कुराहरू कमजोरी प्रकट हुँदैछ त्यसलाई रोक्ने कोसिस गरेका छौँ। हामीले आर्थिक विकास र समृद्धिको लागि जे जे कुरा गर्नुपर्ने त्यो गर्दैछौँ। अनियमितता र भ्रष्टाचारको कुरा अहिले गफ गरेर हुन्छ, हिजो शासन सत्तामा हुँदा गर्ने कुरा केही नगर्ने केही नगर्ने, अनि अहिले गफ गरेर खोले भयो नि त, के खाता के फाइल खोल्छु खोले भयो
बहुमतले जिताएपछि माओवादीलाई चाहिँ उहाँले एक एक फाइल खोल्ने भनेर बाचा गर्नुभएको छ आम नागरिकलाई।
होइन, उहाँले बाचा गर्नुभएको छ, ठिक छ नि त, उहाँ हुँदाखेरि किन गर्न सक्नु भएन? उहाँ त हुनुहुन्थ्यो नि, होइन?
हामीले त खोलिरहेको थियौँ, सरकार ढल्यो भन्नुभयो नि उहाँले।
त्यही त खोले हुन्थ्यो नि, उहाँले किन नखोले? सरकार ढल्यो, अनि ढलुन्जेलसम्म के हेरेर बस्नुभयो?
प्रचण्डजी यसरी पुरै प्रतिशोध साध्ने गरेर अगाडि आएको कारण बारम्बार चाहिँ अब भनौँ न जुन तरिकाले आरोप लगाइरहनु भएको छ, हुन त प्रतिपक्षी भएपछि आरोप लाउने कुरा नर्मल नै हो, राजनीतिक उसमा देखिन्छ पनि, तर यो किसिमले लाग्नुपर्ने कारण चाहिँ के छ जस्तो लाग्छ?
होइन, एउटा त प्रचण्डजीलाई व्यक्तिगत ढङ्गले मैले कुनै आरोप लाउँदैन चाहन्न, तर उहाँको जुन खालको एउटा स्वभाव चरित्र हामी देख्दै भोग्दै नेपाली जनताले चिन्दै आएका छन्, त्यो त्यसैको निरन्तरता हो। उहाँमा अब सहिष्णुताको पक्ष, उहाँलाई के छ भने सरकारबाट हट्नु परेको पीडा र छटपटी छ। यो कस्तो सुनिन्छ थाहा छैन, तर जस्तो सुने पनि म भन्न चाहन्छु, सत्ताबाट हट्नु परेको, सरकारबाट हट्नु परेको पीडा र छटपटी अभिव्यक्त गर्दै हुनुहुन्छ उहाँ।
हामीले त गऱ्यौँ तर गर्न दिएन हामीलाई। हामीले त गिरिबन्धुको फाइल पनि खोल्ने कोसिस गरेकै हो, बालकृष्ण खाँडलाई लगेको पनि हो, विभिन्न क्रियाकलाप गरिरहेका थियौँ भनेर भन्नुभयो। केही समय अगाडि रवि लामिछानेको छानबिन समिति गठन हुनु हुँदैन, यो यसरी नै मिलाउन मिल्छ, फर्दर अरू प्रोसेसहरू होलान् भन्दाखेरि उहाँहरूले संसद अवरुद्ध गर्नुभयो, चल्न दिनु भएन। आज रवि लामिछानेको पक्षमा एकदमै सपोर्ट गरेर बोलिरहनु भएको छ, सरकारले प्रतिशोध साध्ने कोसिस गर्यो भनिरहनु भएको छ, माओवादीका नेताहरूले सांसदहरू त्यही भन्दै हुनुहुन्छ। खासमा यस्तो किन? सरकारले साँच्चीकै प्रतिशोध साधे हो रवि लामिछानेसँग?
होइन, किन प्रतिशोध साध्ने? त्यो संसदीय समितिको प्रतिवेदनमा जे उल्लेख गरेको छ, फलाना फलाना नामै किट्या छ, यो चाहिँ सरकारले कारवाहीको प्रक्रिया अगाडि बढाउने भनेको छ, त्यही प्रक्रिया अगाडि बढाएको छ। त्यो सभामुखलाई दिनुभयो, सभामुखले सरकारलाई दिनुभयो, अनि सरकारले लिइसकेपछि सरकारका सम्बन्धित निकायहरू परिचालित भए, त्यसअनुरूप चाहिँ प्रक्रिया सुरु भयो। जहाँसम्म विभिन्न ठाउँमा मुद्दा, एउटा कुरा के बुझ्नु पऱ्यो भने मुद्दा जुन जुन ठाउँमा हुन्छ त्यो त्यो ठाउँमा जानुपर्छ। अब आरोप लागेको व्यक्ति लगिन्छ। अब विभिन्न ठाउँमा, वीरगन्जमा छ, चितवनमा छ, काठमाडौँमा छ भनेपछि त भैरवमा छ, बुटोलमा छ भने त्यो त्यो ठाउँमा त जाने भयो नि। त्यसलाई अन्यथा मान्नु पनि हुँदैन होइन, त्यो स्वाभाविक कुरा हो। एक ठाउँमै भएको भए एक ठाउँमा मात्रै हुन्थ्यो, सबै ठाउँमा भएको हुनाले त्यो सम्बन्धित ठाउँमा जाने भयो एउटा यो। दोस्रो कुरा के हो भने प्रतिशोध किन जाने? हाम्रो पार्टी अध्यक्ष अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले त व्यक्तिलाई केन्द्रित गरेर आयोग नबनाऊ भनेर हामीले अडान राखेकै हो। एउटा प्रब्लमलाई अध्ययन गर्ने गरी गरौँ तर व्यक्तिलाई केन्द्रित नगरौँ भन्ने थियो। तर होइन चाहिन्छ भने चाहिँ ल ठिक छ, रविजी नै त्यसमा तत्पर हुनुभयो अनि समिति बन्यो। समितिले किटान गरेर छानबिन गर्नुपर्ने यी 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 पात्रहरू छन्, छानबिन गरी आवश्यक कारवाही गर्नु भनेर भनेको छ। त आवश्यक कारवाही गर्न के कारवाही गर्न भन्न त चाहियो नि, त्यसको लागि त सम्बन्धित निकायहरू मोबिलाइज हुने भए। मोबिलाइज भएपछि उनीहरूले चाहिँ फ्याक्ट फाइन्डिङ के हो त्यो कुरा गर्दैछन्। यसमा चाहिँ एकदम हामीलाई नर्मल प्रोसेस हो
यो चाहिँ नर्मल प्रोसेस हो भन्न खोज्नु भएको तपाईँले? तर आम नागरिकले यो किन यसरी बुझेनन्? आम नागरिकलाई किन यसरी बुझाइयो खासमा कि नेकपा एमाले नै प्रतिशोध साध्नका निमित्त यस्तो गरेको हो या गगन थापाको पर्सनल कन्फ्लिक्ट थियो अनि त्यो कारणले चाहिँ अलिकति सहयोग गरेको सरकार भइरहनका लागि भनेर तथानाम कुराहरू बाहिर आए नि, यद्यपि जे भए पनि खासमा यो किन बुझाउन सकिएन?
त्यो त। तर म यसमा किन बुझाउनु, त्यो वास्तवमा प्रभावकारी ढङ्गले बुझाउनु पर्ने, बुझाउने कुरा कमी हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले हामी के भने दुईटा कुरा, नकारात्मकताका कुरा, पपुलिजमका कुरा होइन, यो चाहिँ अराजकताका कुरा जुन छन्, हामीले बच्नुपर्ने कुरा यी छन्। अराजकता मचाइदिएछ। तपाईँ भन्नुहोस्, अब समितिले प्रतिवेदन दियो, सभामुखलाई दियो, सभामुखले राज्य प्रधानमन्त्रीलाई बुझाउनु भयो, प्रधानमन्त्रीले सम्बन्धित निकायलाई लो यो के के गर्ने हो गर्नुहोस् भनेर जिम्मा दिएपछि, सरकारले दिइसकेपछि अब त प्रक्रिया त सुरु हुने भयो नि। कहाँ भेदभावको कुरा आयो? तथ्यले, प्रमाणले, दस्तावेजहरूले पुष्टि गर्दैन भने हुँदैन, पुष्टि हुन्छ भने हुन्छ, त्यो जस कसैको हकमा पनि हुन्छ त्यो।
त्यो त थियो, सहकारी सम्बन्धी समस्या थियो, सहकारी सम्बन्धी मुद्दा त थियो। भर्खरै हिजो मात्र राजनीतिमा आएको व्यक्तिको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि गयो। अब यहाँ बुझाइ के भन्दाखेरि लामो समयदेखि राजनीति गरिरहेका राजनीतिक दलका नेताहरूको चाहिँ सम्पत्ति शुद्धिकरणका लागि कुनै पनि यस्तो क्रियाकलाप नहुने या अगाडि नबढाउने, केही पनि नगर्ने, रवि लामिछानेकै किन भन्ने पनि कुरा आयो नि।
एउटा कुरा के भने मुद्दा परेपछि जस कसैको लागि पनि हुन्छ, जस कसैको लागि पनि हुन्छ मुद्दा परेपछि, यसलाई अन्यथा मान्नु हुँदैन, यो स्वाभाविक कुरा हो। अब मुद्दा परेछ आउँछ नि, यो अरूको हकमा पनि आउँछ, यो अरूको हकमा पनि मुद्दा परोस् न, किटानी मुद्दा परोस् आउँछ। उहाँको जुन सहकारीसित गाँसिएर विवादास्पद विषयहरू छन् त्यसको छानबिन गर्ने सिलसिलामा त कहाँ कहाँ पुग्छ, लहरो तान्दा पहरो थर्किने भन्ने जस्तो स्थिति त हुन सक्ने हो नि।
प्रचण्डजीले यति धेरै रविको सपोर्ट गर्नुपर्ने कारण किन आइलाग्यो अहिले?
त्यो तपाईँले त्यो त्यो तपाईँले
ठ्याक्कै भूमिका नबाँधेर भन्नुपर्दा तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ होला नि, तपाईँहरूको पनि विश्लेषण भइराखेको छ होला, तपाईँहरू यो चिजसँग कसरी अगाडि बढ्ने, अब यो सबै कुराहरूलाई जुन तरिकाको हल्ला चलाइराखेको छ भन्ने कुरामा बहस त भयो होला नि।
एउटा मैले बुझेँ कि तपाईँलाई म के भन्न चाहन्छु भने यसको सबैभन्दा राम्रो उत्तर पाउनको लागि प्रचण्डजीलाई नै तपाईँले सोध्ने, एक तपाईँहरूले के भन्नुहुँदो रहेछ त्यहीँ थाहा भइहाल्छ एक। दोस्रो कुरा चाहिँ अब मेरो विश्लेषण भन्नुहुन्छ भने उहाँको स्वभाव के भने अन्तर्विरोधमा खेल्ने, ढाडमा टेकेर टाउकोमा हान्ने, उहाँले चाहिँ निरन्तर अस्थिरता सिर्जना गर्ने, अस्थिरता सिर्जना गरेर क्रमभङ्ग गर्ने, छलाङ लगाउने, महाविपत्ति खडा गर्ने उहाँको त यही हो नि। सिचुएसनमा एक ढङ्गले एउटा सिचुएसनलाई अगाडि बढ्न नदिने, त्यो उहाँको घोषित नीति हो। क्रमभङ्ग गर्नु पर्यो, विपत्ति खडा गर्नु पर्यो, छलाङ लाउनको लागि यो काम गर्नुपर्छ भन्ने त उहाँको घोषित सिद्धान्त हो। अनि यस्ता अनेक अन्तर्विरोधमा खेल्ने उहाँले त गर्नुहुन्छ, त्यो त्यही कुरा गर्दै हुनुहुन्छ उहाँ अहिले।
देशका दुई ठुला दल मिलेर संविधान संशोधन गर्ने, स्थिरता उत्पन्न गर्ने तमाम कुराहरू अगाडि आए, त्यही भएर यो गठबन्धनको सरकार पनि बन्यो। नेकपा एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार चलिरहेछ यति बेला होइन, तर संविधान संशोधन गर्ने कुरा पनि अगाडि बढेको छैन। स्थिरता हेर्दै जाने भने त्यति प्रतिकूल अवस्था देखिँदैन होइन। खासमा के भइरहेछ यो विषयमा चाहिँ?
एउटा त यो दुईटा ठुला दलको एउटा नयाँ भाष्य खडा गर्न खोजिँदैछ के भने मुख्य दल र सेकेन्ड दल मिलेर बनाउनु हुँदैन, यो कुरा होइन। हाम्रो देशको पोलिटिकल हिस्ट्री फर्केर हेरौँ, नेपाली काङ्ग्रेसले नेतृत्व गरेको एउटा राजनीति धार छ, अर्को कम्युनिस्टहरूले नेतृत्व गरेको अर्को धार छ। यो दुईटा धार छन्। यो दुईटा धारमा विभिन्न साना मसिना उपधारहरू चाहिँ गाँसिएका हुन सक्छन् होइन। तर यो दुईटा धारमध्ये सम्बन्ध कस्तो छ त भन्दाखेरि दुई आयामिक सम्बन्ध छ। दुई आयामिक सम्बन्ध भन्नाले के हो भने मुलुकमा सङ्कट परेको बेलामा ऐतिहासिक परिवर्तन को क्षणमा यो दुईटा धारले कार्यगत एकता गरेका छन्, सहकार्य गरेका छन्, अगाडि बढेका छन्। तर अरू बेला यिनीहरूको प्रतिस्पर्धा पनि हुन्छ। प्रतिस्पर्धा भएर उनीहरू प्रतिस्पर्धा गर्छन्, प्रतिस्पर्धामा अस्वस्थता पनि हुन्छ, हुने प्रकट हुने गरेको छ कहिलेकाहीँ। त्यस कारणले यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। हाम्रो देशमा भएको परिवर्तनमा यी दुईटा फ्याक्टर अन्योन्याश्रित रूपले गाँसिएका छन्। यो हाम्रो देशको परिवर्तन युरोपियन मुलुकहरूमा भएको परिवर्तन जस्तो होइन, रुसमा भएको परिवर्तन जस्तो होइन, चिनमा भएको परिवर्तन जस्तो होइन। हाम्रो देशमा भएको परिवर्तन हाम्रै देशको विशेषतामा आधारित भएर भएको हो। त्यो अर्थ के हो त भन्दा दुईटा धार छन्, दुईटा पार्टी भनिएको छैन है मैले, दुईटा धार। एउटा उदार पुँजीवादलाई प्रतिनिधित्व गर्ने धार नेपाली काङ्ग्रेस, अर्को सर्वहारा श्रमजीवी वर्गलाई प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टीको धार। यो दुईटा पोलिटिकल धार जुन छन्, यो दुईटा धारले मुलुकको पोलिटिक्सलाई लिड गरेका छन्। त यिनीहरूको बिचमा सहकार्य पनि छ, प्रतिस्पर्धा पनि छ। यिनीहरू सङ्कटको बेलामा, ऐतिहासिक परिवर्तन गर्ने बेलामा मिलेका पनि छन्। तपाईँ भन्नुहोस्, 7 सालमा राणा विरोधी आन्दोलनको बेलामा, 17 सालमा राजाले संसद भङ्ग गरेको त्यसको विरुद्धमा, पञ्चायतको निरङ्कुशता र निर्दलीयताको विरुद्धमा लड्नुपर्नेको बेलामा, 36 सालको आन्दोलन, 46 सालको जनआन्दोलन या 62-63को आन्दोलन, संविधान जारी गर्ने बेलामा यी दुइटै फोर्सहरू एक ठाउँमा छन्। तर यिनीहरूको बिचमा प्रतिस्पर्धा पनि छ बिचबिचमा। त्यो प्रतिस्पर्धा अस्वस्थ पनि हुने गरेको छ कहिलेकाहीँ। अस्वस्थ भएको बेलामा नोक्सानी पनि भएको छ। त्यस कारणले नेपालमा परिवर्तन चाहने हर कोहीले के बुझ्नुपर्छ भने नेपालको परिवर्तन चाहिँ नेपालको विशिष्टतामा आधारित छ है। यो परिवर्तनलाई अन्य हिसाबले बुझ्नु हुँदैन भन्ने कुरा बुझ्नु आवश्यक छ।
नेपाली नागरिक पछिल्लो समय चाहिँ नेताहरूप्रति भनौँ होइन, यो सरकारप्रति एकदमै धेरै वितृष्णा पोखिरहेका छन् सामाजिक सञ्जालहरूमा, विभिन्न प्लेटफर्महरूमा होइन। खासमा यस्तो किन भइरहेछ अहिले देशमा? नेपाल आफैमा पनि एकदम स्थिर छैन, कोभिड पछाडि राजनीतिक हालत पनि त्यस्तै त्यस्तै अवस्थाबाट गुज्रिरहेको बेला छ होइन। त्यही माथि आम नागरिक झन् बढी अझ फ्रस्ट्रेट भएको अवस्था देख्न सकिन्छ। खासमा किन यस्तो?
यसमा यो विभिन्न कारण छन्, तर त्यस कारणलाई अगाडि सारेर जुन ढङ्गको एउटा अराजकता सिर्जना हुँदैछ, यो देशको लागि ठुलो एउटा चुनौती हो। अराजकता सिर्जना गर्ने, अविश्वास सिर्जना गर्ने। र अराजकता एउटा एकातर्फ मैले अघि पनि भने अराजकताको छ, अर्कोतिर पपुलिजमको कुरा, चिप कुरा, सस्ता कुराहरू ल्याएर लोकप्रियतावादलाई हाबी गराउने, अर्को अराजकता सिर्जना गराउने, यो दुइटै फ्याक्टर चाहिँ मुलुकको लागि अहितकर चिजहरू हुन् र लोकतन्त्रको लागि पनि नोक्सानदायी चिज हुन्। त्यस कारणले हामीले जस्तो पपुलिजमको कुरा, अहिले जसले लोकप्रियतावादको कुरा गर्दैछन्, जुन जुन पार्टीका नाममा आएका जुन छन्, पोलिटिकल पार्टी कसलाई मान्ने, कसलाई कसप्रति भरोसा गर्ने भन्दा त्यस्ता पार्टी जोसित गौरवशाली इतिहास छ एक। दोस्रो कुरा त्यस्ता राजनीतिक पार्टीहरू जोसित भविष्यको मार्गचित्र छ। तेस्रो कुरा त्यस्ता राजनीतिक पार्टीहरू जोसित ठोस कार्यक्रम र त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने जनशक्ति छ, सङ्गठित शक्ति छ। अनि न गौरवशाली इतिहास, न भविष्यको मार्गचित्र, न सङ्गठित शक्ति न र कार्यक्रम केही पनि छैन। तर खालि पपुलिजमका कुरा गरेर चाहिँ लोकप्रियतावादलाई बढावा दिएर अगाडि बढ्ने जो कोसिस हुन्छ देशको लागि दुर्भाग्य हुन्छ। लोकप्रियतावादकै गर्भमा अराजकतावाद पनि हुन्छ, अराजकता पनि हुन्छ। यो दुईटा चिजबाट बच्नुपर्ने जरुरत छ। यो अराजकताले कुनै पनि मुलुकको कल्याण गर्दैन। लोकप्रियतावादका सस्ता कुराहरूले मात्रै कुरा हुँदैन। यहाँको रियलिटीमा आधारित भएर, प्रोग्राममा आधारित भएर, उनीहरूको पृष्ठभूमिमा हेरेर र आउने दिनमा मार्गचित्र कस्तो छ भन्ने कुरा हेरेर कसैप्रति विश्वास गर्ने कुराहरू गर्नुपर्छ। त्योभन्दा फरक ढङ्गले जान सकिँदैन। अब अहिले देखिएको कुरा के हो भने हाम्रो उसमा जुन दुइटै लोकप्रियतावाद र अराजकवादलाई अगाडि प्रोत्साहित गर्ने, नकारात्मकता फैलाउने, प्रकारान्तरले मुलुकलाई नै कमजोर बनाउने एउटा ठुलो डिजाइन अन्तर्गत यो कामहरू भइरहेको छ।
जस्तो भनौँ न, अहिले एउटा शक्ति लागिरहेको छ, वैकल्पिक शक्ति निर्माण हुनुपर्छ या एउटा जमातै छ होइन, यो पुराना नेताहरू पुराना राजनीतिक दलहरूबाट चाहिँ कहिले पनि देश बन्दैन, मुलुक बन्दैन भनेर विभिन्न किसिमका यो अभिव्यक्तिहरू सिर्जना गर्ने, अभिव्यक्ति दिनेहरू क्रियाकलाप चलिरहेछ। यसमा चाहिँ पोलिटिकल पार्टीहरूले कसरी हेरिरहेछ खासमा?
मैले अघि पनि भने नि, यो पुराना र नयाँ भनेर कसरी बुझ्ने? जुन पार्टी, जुन नेतृत्व गतिलाई स्वीकार गर्छ, गतिलाई समातेर हिँडेको छ, गतिमा प्रवाहित भएको छ, त्यो कसरी पुरानो हुन सक्छ? मैले अघि भने, जसको गौरवशाली इतिहास छ, जसको भविष्यमा मार्गचित्र कहाँ जाने भन्ने मार्गचित्र छ, त्यो मार्गचित्र प्राप्त गर्नको लागि वर्तमानका ठोस कार्यक्रम र सङ्गठित शक्ति छ, त्यो कसरी पुरानो शक्ति हुन्छ? गतिमा बाँचेको चिज पुरानो हुन सक्दैन, जडतामा बाँचेको मात्रै पुरानो हुन्छ। त्यस कारणले त्यो जुन फत्तुर लगाएको छ, नयाँ भन्नेहरूसित के छ? नयाँ भन्नेहरूसित के छ त? असन्तुष्टिमा आगो झोस्ने भन्दा बाहेक अरू केही छ? त्यस कारणले हामीले बडो धैर्यतापूर्वक यी दुईटा गलत कुरासित जुझ्नुपर्ने आवश्यकता छ।
त्यसको विपक्षमा आफूलाई खडा गर्नुपर्ने आवश्यकता छ।
अब अलिकति कुरा गर्छु तपाईँहरूको पार्टीभित्रैको विषयलाई लिएर। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने भन्ने कुरा हामी सुनिरहेका छौँ, चर्चा पनि चलिरहेछ लामो समयदेखि। के लाग्छ तपाईँलाई, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्छ, एमालेबाटै अब राजनीति गर्ने कुराहरू पनि आइरहेछ, उहाँ एमालेकै नेता पनि हुनुहुन्छ राष्ट्रपति हुनुभन्दा अगाडि, होइन? के हो खासमा?
यसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीसित नै सोद्धाखेरि सबै थाहा हुन्छ होइन, उहाँका कुरा चाहना कति भन्नुहुन्छ उहाँले होइन। तर मलाई जहाँसम्म भन्नुहुन्छ भने कोही मान्छे राजनीतिमा अगाडि आउन सक्छ कि सक्दैन भन्ने तिन चारवटा कुरा। राज्यको संविधानले अनुमति दिन्छ कि दिँदैन, सम्बन्धित दलको विधानले अनुमति दिन्छ कि दिँदैन, अन्तर्राष्ट्रिय प्र्याक्टिसले अनुमति दिन्छ कि दिँदैन, ती अनुभवले ठिक छ भन्छ कि भन्दैन। चौथो कुरो भनेको देशभरिका कार्यकर्ता नेताहरूको चाहना या परिस्थितिको माग छ कि छैन, र पाँचौँ कुरा भनेको सम्बन्धित व्यक्तिको चाहना छ कि छैन। यस आधारमा हेर्ने हो। त्यत्तिकै हावादारी कुरा गरेर उहाँ आउनुहुन्छ खबरदार, आउनुहुन्छ तालीपिट, आउनुहुन्न, अब के अर्थ छ? के बेकारका कुरा। मेरो भनाइ विद्या भण्डारीजी भनेको कम्युनिस्ट आन्दोलनमा लागेर हुर्किनु भएको मान्छे। उहाँ राष्ट्रपतिमा जब अनुकूल स्थिति भयो, राष्ट्रपतिमा उठ्नुभन्दा अगाडि उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँको हिस्ट्री भनेको पार्टीमै आन्दोलनमै भूमिगत बेलादेखि लागेर आएको हिस्ट्री हो। अनि उहाँ राष्ट्रपति हुनुभयो, आवश्यकताले राष्ट्रपति हुनुभयो। अब अहिले उहाँ उमेरले पनि 60 162 कति उहाँ हुनुभएको छ। उहाँले म सक्रिय ढङ्गले राजनीतिमा लाग्छु भन्न पाउनुहुन्छ कि पाउनुहुन्न? मलाई भन्नुहुन्छ भने व्यक्तिगत ढङ्गले पाउनुहुन्छ। अब उहाँको इच्छा के छ, म अब एकचोटि राष्ट्राध्यक्ष जस्तो भएँ, अब राष्ट्राध्यक्ष भइसकेँ, जिम्मेवारी पुरा गरेँ, म अब आउँदिनँ भन्न पनि सक्नुहुन्छ। तर व्यक्तिको अधिकारको हिसाबले पाउँछ कि पाउँदैन भन्दा पाउँदैनौ भनेर भन्ने कसैलाई अधिकार छैन।
जसरी अहिले कुरा चलाइराखेको छ, केपी शर्मा ओली पछाडि चाहिँ विद्यादेवी भण्डारी नै भएपछि चाहिँ एमाले पार्टी पनि र कम्युनिस्टहरू पनि एक गराउन सक्ने सम्भावना उहाँमा देखिन्छ भनेर एक जमात लागिरहेको छ। एक जमातले यो किसिमका कुराहरू अगाडि बाहिर ल्याइरहेको छ, अगाडि सारिरहेको छ। त्यो हेर्दै जाँदा पार्टीभित्र यो विषयमा कहिले छलफल भएको छ, केही भएको छ? हुन त महाधिवेशन आउन समय छ होइन, तर पनि बाहिर त समाचारहरू आइराखेका छन्, उहाँका गतिविधि पनि एकदमै एक्टिभ छ, अहिले बाहिर पनि मुभमेन्टहरू धेरै भइरहेको छ, त्यो कारणले गर्दाखेरि पनि खासमा यो
होइन, यसमा नि उहाँ चाहिँ राजनीतिक पृष्ठभूमिको मान्छे, राजनीतिक र सामाजिक गतिविधि गर्दै आएको मान्छे। उहाँ राष्ट्रपति हुने बित्तिकै जम्मै ती चिजहरूबाट अब एकदम अब निवृत्त हुने कुरा पनि हुँदैन, त्यो त रहन्छ नि, निरन्तरता त रहन्छ नि, त्यसमा केही कुरै भएन होइन। अर्को चाहिँ के भने मान्छेहरूले यो त्यत्तिकै अन्दाज एउटा लजिकको आधारमा कुरा गर्नु पऱ्यो कि उहाँ चाहिँ वास्तवमा राज्यको संविधानले पनि दिँदैन, छेक्या भए कुरै सकिन्थ्यो, पार्टीको विधानले छेक्या थियो भने कुरै सकिन्थ्यो, छेक्या छैन।
तर दुइटैले छेक्या छैन
इन्टरनेसनल प्र्याक्टिस छ कि छैन भन्दा त्यो प्र्याक्टिस पनि छ, नभएकै त होइन, कहीँ गरेनन् होला, कहीँ गरे होला नि, प्र्याक्टिस पनि छ।
छ।
देशभरिको कार्यकर्ता चाहना छ कि छैन हेर्नु पऱ्यो, व्यक्तिको चाहना छ कि छैन, परिस्थितिको माग के हुन्छ, अनि अहिलेदेखि को आउनुहुन्छ आउनुहुन्न भन्ने खालको विषयमा के कुराकानी गर्ने, त्यो बेला नै भएको छैन। जुन बेला उहाँको चाहना प्रकट होला त्यस बेला तपाईँसितै छलफल गर्दा गरौँला। उहाँको चाहना उचित
प्रचण्डजी, माधव नेपालजी, झलनाथ खनाल लगायतका र अन्य साना कम्युनिस्ट दलसँग अलग भएर गएका साना पार्टीहरूले पनि यो विषयमा चाहिँ एकदमै उहाँसँग वर्कआउट गरिरहेको, अब नेताहरू पनि यो विषयमा वर्कआउट गरिरहेको भन्ने कुराहरू पनि आयो बाहिर। त्यो कारणले पनि यो विषयमा खासमा अलिकति चासो पनि बढ्यो जस्तो लाग्छ मलाई चाहिँ।
होइन। मलाई के लाग्छ भने विद्यादेवी भण्डारीलाई बदनाम गराउने उद्देश्यद्वारा पनि कतिपय कुराहरू बाहिर प्रायोजन भइराखेको जस्तो लाग्छ मलाई। उहाँले प्रचण्डजी, माधवजी, फलानाजी, वामदेवजीसित सल्लाह गरेर आउनुहुन्छ भन्ने कुरा मलाई लाग्दैन, मलाई त विश्वास छैन। उहाँ साँच्चै भने एमाले पङ्क्ति, एमालेको नेतृत्व, एमालेको अध्यक्ष लगायतको नेतृत्व पङ्क्तिसित परामर्श गरेर एमाले पङ्क्तिसित उहाँ आउँदा पनि एमालेमा आउने होला नि त। एमालेमा आउने हुँदाखेरि त सल्लाह गर्नु पऱ्यो भने नि उहाँले त यहाँ गर्नु होला नि। अनि अन्त अन्त सल्लाह गरेर हिँड्नु हो भनेर जुन फुलझडी लगाइँदैछ त्यो गलत कुरा हो, मलाई त्यस्तो लाग्दैन।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।